नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको आज 100 दिन पूरा भयो। यस अवधिलाई हनिमुन अवधि पनि भनिन्छ। विगतको विवादित छवि सुधारका लागि देउवालाई यसपटक अवसर थियो, तर उनले यो अवधि पनि एकपछि अर्को विवादित काम चलाएरै बिताए। मन्त्रिपरिषद विस्तार गर्न 88 दिन लगाएका देउवाले आफ्नो सचिवालय समेत बनाउन सकेनन्। प्रधान न्यायाधीशसँग सत्तामा भागबण्डा गरेको र संसदको अवमूल्यन गरी आफ्नो शासकीय सुविधाका लागि अध्यादेश ल्याएको कारण उनी मुख्य रूपमा विवादित भए।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले विधि र पद्धति मिचेको तथा काम गर्न नसकेको पृष्ठभूमिमा देउवा असार 29 गते प्रधानमन्त्री नियुक्त भएका थिए। यसअघि चार पटक प्रधानमन्त्री हुँदा गरेका विवादित कामका कारण आलोचित देउवालाई यसपालि आफ्नो धमिलिएको छवि सुधार्ने मौका थियो। तर देउवाले 100 दिनमा जनतामाझ असल छाप पार्ने एउटै काम गरेनन्, बरु एकपछि अर्को विवादित निर्णय गरे। उनले मन्त्री परिषदलाई पूर्णता दिन 88 दिन लगाए। मुलुकको शासन सिंहदरबारबाट होइन, बालुवाटारबाट चलाए। सचिवहरूलाई फाइल बोकेर बालुवाटारमा लाइन लगाए। त्यसो त उनले अहिलेसम्म एकजना स्वकीय सचिव नियुक्त गर्ने बाहेक आफ्नै सचिवालयलाई औपचारिक र पारदर्शी स्वरूप दिन चाहेनन्। त्यसैले अदृश्य र सरकारले नचिन्ने व्यक्तिको इसारामा काम गरेको आरोप देउवाले खेपिरहेका छन्। त्योभन्दा बढी उनी संसदको अधिवेशन अन्त्य गरी अध्यादेश ल्याएर विवादित भए। उनले साउन 32 गते संसद अधिवेशन अन्त्य गरी भोलिपल्ट राजनीतिक दल विभाजन गर्न सजिलो हुने अध्यादेश ल्याए। त्यही अध्यादेशका कारण एमाले र जसपा फुटे। आफूलाई सरकारको नेतृत्वमा पुर्याउनका लागि भूमिका खेलेका माधव नेपाललाई गुण तिर्न उनले संविधान र ऐनको मर्म विपरीत अध्यादेश ल्याएका हुन्, जबकि यसअघि ओली सरकारले ल्याएका अध्यादेशकै विरोध गरेर उनी सत्तामा पुगेका थिए। पार्टी फुट्याउने उद्देश्य पूरा भएपछि असोज 11मा अध्यादेश फिर्ता लिए, जबकि सर्वोच्च अदालतले नै शासकीय सुविधाका निम्ति अध्यादेश ल्याउन नपाइने नजिर नै बनाएको छ।
कोभिडले आक्रान्त भएका जनताहरूको निम्ति केही राहतहरूलाई अगाडि बढाउन सक्थ्यो र लोकतन्त्रको बाटोमा मुलुक अगाडि बढ्छ भन्ने कुराको एउटा भरोसा अथवा एक खालको चाहिँ सन्देश उसले दिन सक्थ्यो। तर सरकारका 100 दिनका कामहरूले यी सबै क्षेत्रमा निराशा बढाउने बाहेक अरू केही काम गरेको छैन।
देउवाले अघिल्लो सरकारले नियुक्त गरेका राजदूतलाई फिर्ता बोलाए, तर आफूले नियुक्त गरेर पठाउन सकेका छैनन्। अघिल्लो सरकारले बनाएको भूमि आयोग खारेज गरेर आफ्ना कार्यकर्ता केशव निरौलालाई अध्यक्ष बनाएर अर्को आयोग गठन गरे। पशुपतिको जलहरी प्रकरणमा मुछिएका मिलन थापालाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव बनाएर पुरस्कृत गरे। त्योभन्दा बढी आलोचना देउवाले महाकाली नदीमा दार्चुलाको ब्यासका जयसिंह धामी बेपत्ता प्रकरणमा खेपे। जयसिंह भारतीय सीमा सुरक्षा बलका जवानले तुइन खुस्काइदिएका कारण खसेका थिए। सरकारी छानबिन समितिले पनि त्यही भन्यो, तर देउवाले भारत सामु विरोध जनाउन हिम्मत नै गरेनन्, निरीहता प्रकट गरे। लिम्पियाधुरा अतिक्रमणबारे मौन रहेका उनले हुम्लामा चीनसँग सीमा विवाद रहेका बारे अध्ययन गर्न एकपक्षीय समिति बनाएर कूटनीतिक अपरिपक्वता देखाए। अमेरिकासँगको एमसिसी सम्झौता अनुमोदन गराउन गठबन्धनमै सहमति जुटाउन सकेनन्। देउवाले मन्त्री परिषदमा प्रधान न्यायाधीशलाई भाग दिएर इतिहासमा अर्को कलङ्कको टीका लगाए। संवैधानिक व्यवस्था र शक्ति पृथकीकरणको सिद्धान्तमा प्रहार गर्दै प्रधान न्यायाधीशका जेठान गजेन्द्र हमाललाई मन्त्री बनाए। चौतर्फी विरोधपछि हमाल 48 घण्टा पनि पदमा बस्न पाएनन्। कोभिड विरुद्धको खोप भने केही सहज भएको छ। सरकारले यसैलाई आफ्नो उपलब्धि भनेको छ।
सरकारको 100 दिनमा जनतामा एउटा आशा र विश्वास जागेको छ र मुलुकको समृद्धि हुने र मुलुकलाई समृद्धि गराउने जनताको जुन अभिलाषा छ त्यो अभिलाषालाई पुरा गर्ने यात्रामा सरकार दृढताका साथ अगाडि बढेको छ।
महामारी र बेरोजगारीले थलिएको जनजीवनलाई तत्काल राहत दिन देउवा सरकारले कुनै प्रयास नै गरेन। बजेट सटडाउन र त्यसपछिको अलमलका कारण विकास निर्माणका काम ठप्प पराएछन्। 100 दिनको कामको आधारमा भन्दा देउवाले सफलताभन्दा बढी अक्षमता र विवादकै पगरी गुथेको देखिन्छ। क्यामेरामा अजय हाकाजुका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।